And run with me, yeah. Cause
Hello guys, welcome back to my new video. So आज चाहिँ म तपाईहरुलाई क्यापकटबाट कसरी आफ्नो फोटोलाई कार्टुनको जस्तो बनाउन सकिन्छ, कार्टुनको जस्तो भिडियो बनाउन सकिन्छ, सो त्यो जानकारी म तपाईहरुलाई गराउन गइरहेको छु। सो तपाईहरुले सबैभन्दा पहिला क्यापकट एप्समा जानुहोला, त्यसलाई फोटो सिलेक्ट गरेर फोटोलाई एड गर्नुहोला। त्यसपछि तपाईहरुले फोटोलाई एड गरिसकेपछि स्टाइलमा टच गर्नुहोला। स्टाइलमा टच गरेपछि यहाँ देख्न सक्नुहुनेछ धेरै प्रकारको फ्युचरहरू छ। सो तपाईहरुले यो फ्युचरहरू छान्नुहोला र मैले छानिसकेँ। र तपाईहरुले यो फोटो एड गर्दै स्टाइलमा जानुहोला। स्टाइलमा टच गरेर त्यहाँ स्क्रल गरेर हेर्न सक्नुहुनेछ विभिन्न प्रकारको कार्टुनहरू, जस्तै कि कार्टुनको प्रकारहरू देख्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो भिडियोमा कार्टुनको जस्तो आफ्नो फेसलाई कार्टुनको जस्तो रूप दिनुहोला। सो तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ विभिन्न फ्युचरहरू पाउनेछ। सो तपाईहरुले यसरी बनाउनुहोला र तपाईहरुले अझै धेरै फोटो सिलेक्ट गरेर तपाईहरुले भिडियो बनाउन सक्नुहुनेछ। जस्तै अझै धेरै फोटो एड गर्नुहोला, त्यसमा सङहरू आफै एड गरेर बनाउनुहोला। सो देख्न सक्नुहुन्छ यहाँनिर म अर्को फ्युचर एड गर्दैछु। सो देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको फ्युचरहरू छन्। सो तपाईहरुले एड गरेर चलाउनुहोला। तपाईहरुलाई यदि भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन पनि गरिदिनु होला। तपाईहरुलाई आगामी दिनमा यस्तै खालको भिडियोहरू आउनेछ। सो ढिला नगरी च्यानल सब्सक्राइब गरिदिनु होला। र म अझै अर्को फोटो एड गर्दैछु र अर्को फोटोमा म अर्को प्रकारको कार्टुनको फेस एड गर्दैछु, जुन देख्न सक्नुहुनेछ। स्टाइलमा गएर एड गर्नुहोला र यसरी देख्न सक्नुहुनेछ मेरो फोटोमा कार्टुनको फेस एड भइसकेको छ। र तपाईहरुलाई आगामी दिनमा यस्तै प्रकारको योभन्दा अझै जेन्युन तरिकाको कन्टेन्ट भिडियोहरू चाहिन्छ भने यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब नगरी चाहिँ नजानुहोला है। च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सनु। र यसरी तपाईहरुले एकदमै राम्रो तरिकाले, प्रोपर तरिकाले आफ्नो भिडियो, आफ्नो फोटोलाई कार्टुनको जस्तो फेस बनाउन सक्नुहुनेछ। सो यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको भिडियो आशा गर्दछु तपाईहरुलाई मन पर्यो होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.